सेलरी आएछ नि त 10 तारिकको उसको, अनि मलाई सिक्री बनाएर ल्याइदिएको रहेछ क्या, अनि सिक्री लगाइदिनु लागेको थियो क्या। अन्त सेलरी आयो। मलाई त फेरि यस्तो पिङमा चाहिँ धेरै मजा लाग्दैन क्या, पेट उर्र बनाउँछ, बमेट आउला जस्तो उर्र गराउँछ क्या मलाई।
Hold up.
So hello and नमस्ते सबैजनालाई, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आएर फिट एन्ड फाइन छु होइन। अनि म चाहिँ अब जान लागेँ अब आफ्नो ड्युटीतिर। अनि क्रस फायरमै छु क्या म होइन, क्रस फायर भर्खर निकालेर अब जान लागि रेडी हुँ भयो होइन। अनि त्योभन्दा पहिले अब हजुरलाई एउटा जोक्स भनिदिउँ कि भनेर जोक्स भनिदिनु लाग्यो क्या होइन। आँखा चिम्मा कान खुल्ला है त। एका देशमा एउटा राम रहेछ होइन। रामको चाहिँ बिहान क्लास रहेछ होइन। अनि त्यसलाई चाहिँ जहिले उठ्दा त्यो अलार्म बजे मात्रै उठ्ने अरे क्या होइन। अनि त्यो एक दिन चाहिँ त्यसलाई चाहिँ स्कुल जानै मन लागेन रहेछ अरे क्या होइन। अलार्म बज्यो रहेछ, अनि अलार्म बन्द गरेर सुत्दो रहेछ अरे क्या फेरि त्यो। त्यही हो होइन। अनि म चाहिँ अब उता क्लासतिर जान लागेँ होइन। क्लासमा चाहिँ आज त्यति धेरै गर्मी छैन भनौँ न, अहिले चाहिँ हुन्न क्या गर्मी। अनि त्यो दिउँसो चाहिँ खै त्यो के हुन्छ दिउँसो, त्यो रिसाउँछन् होला क्या त्यो भगवान् पनि, यिनी म्याटिने मान्छेहरूले मलाई हेपे आएनन् भन्छन् होला। अनि गर्मी बनाइदिन्छन् क्या दिउँसो। अहिले चाहिँ त्यति गर्मी हुन्न क्या, सुत्या छन् होला अहिले भगवान्, भगवान्लाई थाहा छैन क्या अहिले त्यो पृथ्वीमा उज्यालो भयो भनेर क्या, सुत्या छन् होला अहिले, त्यही भएर गर्मी बनाएको छैनन् क्या। अहिले उठ्यो भने अहिले चिया नास्ता पानी खायो भने त तिनलाई फेरि लास्टै रिस उठ्दो रहेछ, गएर त्यो श्रीमतीले भने मान्दिनँ भने अनि गर्मी हुन्छ क्या। त्यही म्याटिने मेरो आफ्नो रिसले, ओ यहाँ त गोली रहेछ त यार, आफ्नो आफ्नो रिसले हामीलाई यहाँ पृथ्वीमा त्यो गर्मी बनाइदिन्छन् होला क्या। यहाँ गोली गोली रहेछ क्या। अनि नेपालमा खेल्थ्यौँ नि त यहाँ, कस्तो खेल्थ्यो यहाँ, कसैलाई दिनुपर्छ क्या यो। यो हामीले कम खेल्थ्यौँ यार यस्तो गोली यार नेपालमा यार। चिसोको बेला खेल्ने हुन्छ क्या, यस्तो गर्मीको बेला भन्दा पनि चिसोको बेला टक्क लामो जस्तो चिसो हुने होइन। बाहिर हामीले पहिला कसरी खेल्थ्यौँ क्या, बाहिर कस्तो चिसो हुने, पुसमाघमा हो क्या। अनि टक्क 5 रुपियाँको कहिले 10वटा अनि 20 पसलमा किन्यो भने चाहिँ 5को अब 10वटा 15वटा दिने। अनि मान्छेहरूसँग किन्यो भने चाहिँ अलिकति त्योभन्दा अलिक एक्स्ट्रा पाइन्थ्यो क्या। लगभग 5को पसलमा 5को 10 पाइन्छ भने मान्छेसँग किन्यो भने 5को 15वटा अथवा 20वटा पाइन्थ्यो क्या। अलिकति पुरानो हुन्थ्यो नि त मान्छेसँग किने, अलिअलि फुट्यो, अलिअलि दाग साग लाग्यो, अनि त्यही भएर त्यो सस्तो पाउँथ्यो क्या। अनि साथीहरूसँग किन्ने होइन, साथीहरूसँग किनेर अनि बिहानै त्यो गोजीमा हालेर त्यो हाम्रो एउटा खेल्ने ठाउँ हुन्थ्यो क्या फेरि। अनि त्यसपछि त्यो ठाउँमा गएर यस्तो हुन्छ नि, छ्याक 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 छ्याक, कसैको घरमा जाने, अब कोही साथी भएन भने चाहिँ ओइ भन्ने, गोली खेल्न आइज भन्यो भने चाहिँ त्यसको घरबाट गाली गर्छ नि त, ओइ भन्ने। अनि त्यो टक्क हेर्ने क्या घरबाट, अनि आफूले गोजीमा त्यो के अरे गोली हुन्छ नि त, यसलाई गोली गोली भन्छ क्या। अनि त्यो चाहिँ हामीले यसो छ्याक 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 बजाइदिने, अनि त्यसले थाहा पाल्ने क्या होइन। हामीले त्यो आइडिया त कतै, अनि त्यो आउने, अनि हामीले खेल्ने क्या। त्यो भरे कति खेल्थ्यौँ हामीले त्यो धुलोमा, त्यो हातै कालै कालो। अनि गोली कहिले कहिले काहीँ त गोली नभएर त्यो रिठा क्या, रिठा हाम्रोतिर रिठा भन्छ, अब हजुरतिर के भन्छ खै, त्यो रिठा क्या, रिठाको खेलिदिने क्या होइन हामीले। अनि त्यो हात रिठाको खेलेर अनि घरमा गएर अब हातै नधोएर भात खाइदिने होइन। भात खाँदाखेरि तितो हुने रातभरि। अनि यहाँबाट चाहिँ त्यो उयो देखिन्छ क्या होइन, के भन्छ त्यसलाई, रोबोट के, रोबोट होइन लामो त्यो के रोबोट, रोबोट त अर्को रोबोट हुन्छ, के भन्छ त्यसलाई, गुडिया, गुडिया त भन्दैन होला त्यसलाई, रोबोट भन्छ के भन्छ, म त रोबोटै भन्छु त्यसलाई, तर रोबोट चाहिँ होइन है त्यो फेरि। चस्मा अलिकति लगायो सुहायो पनि ल हुन्छ त यार। चस्मा कसले क्या यो मान्छे यस्तो छ होइन फेरि, टक्क अब मान्छेलाई अब एक्लै भए ठाउँमा चस्मा लगाउने, अनि अब मान्छेहरूको भिडमा चस्मा खोलेर गोजीमा राख्ने काम गर्छ क्या, मैले देखाएको थिएँ एकचोटि। एकचोटि फेरि उसले के गरेको थियो भने यो ठाउँबाट उता किता खिच्नु जाँदाखेरि चाहिँ एकपटक यसले चस्मा किने रहेछ क्या होइन। उसले चाहिँ चस्मा किने रहेछ क्या उसले होइन, ऊ त्यो रातो टी सर्ट लगाउनेले। अनि त्यसपछि यहाँबाट गोजीमा हालेर चस्मा चाहिँ उता लगेर रहेछ क्या, रुममा लगेर रहेछ। अनि म रुमभित्र थिएँ, अनि ढोका बजायो, अनि मैले ढोका खोलेँ, मलाई देख्ने त्यो ढोका अगाडि गएर चस्मा लगाउँछ क्या। यहाँबाट फेरि गोजीमा हालेर गएँ, ढोका अगाडि मात्रै गएर चस्मा लगाउँथ्यो क्या मान्छेले। मान्छे खतरा छ क्या, डेन्जर छ मान्छे बहुत। आऊ है। अनि आज चाहिँ उसको पालो हो क्या, मैले अस्ति किनेको छु नि त। ए सफा गर्ने चाहिँ यस्तो हुन्छ क्या। अब नेपालमा कुचो कुचो कोदालो कुटो के भन्छ त्यसलाई, अब कुचो के के लगाउनु पर्छ नि त, यहाँ मेसिनले सफा गरिदिने हो क्या। यस्तो खतरा हुन्छ अरे यहाँ। त्यो त ए बढाइले यताउता त्यस्तो हुन्न क्या, यहाँ टक्क मेसिन हुन्छ, मेसिनले सरर जाने हो क्या। आज अलिक फरक जुस खाइदिनुपर्छ क्या रुपेन है, आज बनाना नखाने कि आज। आज चाहिँ
यस्तो यस्तो खाइदिने र।
त्यो खाँदा पनि हुन्छ, अलिक महँगो पर्छ फेरि त्यो।
र
ए, अलि महँगो छ अरे।
के भन्छ नि, खाइदिउँ न त।
त्यो खाइदिउँ हेर्नु है, त्यो खाइदिउँ न त आज, के हुन्छ र।
50 रुपियाँ।
50 रुपियाँ सिक्का।
300 रुपियाँ मात्रै ल्याएको छु मैले।
सिक्का ल्याएको छैन यार।
ल्याएन।
अहँ, सिक्का छैन यार मसँग।
500। ठ्याक्कै 59 छ नि त।
अँ, मसँग सिक्का छैन यार अहिले।
त्यहाँ। 10 रुपियाँ भने हुन्छ क्या।
10 रुपियाँ?
10 कि 20, 20, 20।
20 रुपियाँ त छैन यार।
20 रुपियाँ पनि छैन।
अँ, छैन, त्यही खाइदिउँ भन न एउटा। यहाँ फेरि जुस टन्नै टन्नै हुन्छ।
कोही खाने, कोही पुग्छ क्या।
पुग्छ।
काफे वरी।
त्यो खायो भने फेरि निन्द्रै लाग्दैन क्या अलि। यहाँबाट गएर सुत्नुपर्छ।
हो।
अँ।
त्यस्तो गर्दा तिम्रो त उयसको काम होला।
के को काम? छुट्टी हो क्या, छुट्टी हो। समाऊ क्या, एउटा एउटा समाएर जाने क्या। एउटा टक्क जुस सुस लिएर त्यो बनाना खाइदिउँ न।
बनाना।
अँ, उता छ बनाना। टक्क यहाँबाट उसले चाहिँ आज उसको पार्टी किन्ने, म त किन्दिनँ क्या। अब आउँदैछ पैसा लिएर, पैसा पुग्दैन अरे क्या। अनि त्यही भएर।
उस हाल्न टाइम लाग्छ क्या।
लास्ट भोक लाग्छ यार।
अब सेउखा होइन नि त, आज भने सेउखा भनेको तिम्रो सब प्रिपरेसन गरेर बल्ल बोलायो, अब तेरो हाल्ने भन्ने हुन्छ। अब हाम्रो चाहिँ अब इन्टरभ्यू दिएर गएकोहरूलाई टाइम लाग्छ क्या। तिम्रो खाइस्या हो होइन, अब पेपर उस गर्नु पऱ्यो, क्या गर्नु पऱ्यो।
कति टाढा छ?
ए, आफ्नो कम्पनी पठाउनु पऱ्यो। कति टाढा छ? यही हो, हाकाता यही हो।
ए, एकैमै हो?
अँ, धेरै टाढा छैन।
नजिक रहेछ भने।
ठ्याक्क अब इजा खायो हो।
हिजो खायो भने राम्रो हुन्छ यार।
ह्यान्ड क्यास दिन्थ्यो अरे पहिला। अनि त्यसरी पछि चाहिँ देखाएर, यता दाइहरूले देखाएर नदिएको।
इजाकायामा भाषा बन्छ क्या?
अँ, भाषा बन्छ।
बोल्नुपर्छ।
अब खानाहरू पनि तिम्रो एउटै खाना कति 10,000 को एउटै सेट।
10,000?
10,000को एउटा सेट मात्रै, त्यस्तो महँगो।
है, इजाकाया महँगो, महँगो त महँगो।
सस्तो पनि तिम्रो 3,000 4,000को।
हो र? おはようございます。おはようございます。
नर्मल सस्तो खाना पनि 3,000 4,000को छ।
3,000 4,000 हो।
त्यस्तो महँगो।
तर इजाकाया चाहिँ त्यो डेन्जर हुन्छ क्या, डरै लाग्दो क्या, अँध्यारो अँध्यारो हुन्छ भित्र, अनि कस्तो डरै लाग्दो खालको पसल हुन्छ क्या त्यो। कस्तो भने त्यो भिआइपी हो क्या त्यो ठाउँ। 先生、私が書いた文はどうですか？
毎日の
あ、先生。 लेख्यौ तिमीले? म चाहिँ लास्ट ट्यालेन्ट मान्छे हो क्या, मलाई सबै आउँछ। उहाँ कलाकार छन् फेरि सबै यता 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 क्या। मैले चाहिँ के अरे अगाडि लेखेर दिएको थिएँ नि त, यसले लेख्दो रहेछ क्या सेन्सेले। यस्तो यस्तो लेख्ने हो नि त, मैले लेखिदिए मात्रै थिएँ, उसले चाहिँ गोलो सोलो बनाएर सबै लेखिदिएको रहेछ क्या। मान्छे यसले मलाई एकदम राम्रो मान्छ क्या। सेन्सेई, ネパール語で私が教えた言葉を教えてください。
はい。
はい、お願いします。अहिले चाहिँ मैले चाहिँ यसलाई नेपाली बोल्न सिकाएको छु क्या होइन, नेपाली बोल्छ क्या सबै। म आए दिएको छैन। रोक एकछिन। 先生今忙しいですよ。先生が神様じゃないよ。यो चाहिँ तपाईँले भन्छ मेरो सिधै फेरि मक्क हुन्छ क्या होइन, अनि मलाई झन् मान्छ क्या। 今先生忙しいですよ。先生神様じゃないよ。待ってね。先生。先生。
美味しい。毎日だ。
おいおいおい、एकछिन बोलेर एकछिन है। सेन्सेई, सेन्सेई। कस्तो नसुने आएर फेरि यार। सुनेको थियो त म यसलाई दिमाग चाटिन्छ क्या यसको, अनि यो मसँग बोल्नै मान्दैन क्या सेन्सेई। एकछिन क्या।
एकछिन न।
अनि सेन्सेई मसँग बोल्नै मान्दैन क्या। सेन्सेई, 私が先生に教えたネパールの言葉を私に教えてください。
कति मखै पारेको क्या, मेरो चेक गर्नु छ।
रुख न एकचोटि।
सेन्स।
マイ、マイ、マイ、さ、
म।
म।
も、も、も、さんが、さん、さんがむらい。
सङ्गमलाई 当てる当てる当てる。
さんがむらい。
はい。
マヤゴチュ。
ありがとうございます先生。ありがとうございます。動画で YouTube の動画、 YouTube の動画。先生、こんにちは。言ってください。
あ、もも、もうさんないマヤゴチ。
もमसँग माया। ありがとうございます。 हेर्छ, मैले नेपाली बोल्न सिकाइदिएको छु क्या होला, अनि सबै हुन्छ। ありがとうございます。
いっぱい持って帰ってください。
はい。明日、明後日ぐらいに YouTube にアップロードします。ありがとうございます、先生。
じゃあ私も見れるので。
はい、お願いします。
फोन मागेर
के भनेको थियो? ओए, राधा, मैले खतम छ भनेर उसले अहिले मैले तिमीलाई कहाँ खतम भनेको छु त नि? सुन न पहिला नि, उसले त्यतिको भनेको छ।
नाम के अरे?
पवित्र। अनि के अनि यार, मान्छे यार कुरा सुरा सुन्नु छैन यार। म त फेरि पड्काउँछु नि मान्छेलाई, अलिक खराब छु मेरो त म। मेरो मान्छे खराब छ यो त कुरा।
अलिक खराब छ।
अलिक खराब छ म यो कुरा।
अनुहार हेर न, अनुहार अलिक खराब छ।
मैले यति बेलामा ला अहिले कुरा सुनेर मात्रै त्यो जवाब दिनुपर्छ क्या, होइन? त्यो कुरा सुरा सुनेर बताए म त खराब छु मेरो। बनाउने मजा लगाएर हिँड्नुपर्छ क्या, होइन? टिकटकमा भिडियो हालिदिन्छु नि त मैले, हजुरलाई पनि हेर्न मन छ भने सङ्गम राजु छ क्या टिकटकमा, सङ्गम राजु दिएर थिएँ अनि त्यहाँ गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु मन छ सब गरिदिनु होला क्या, होइन? मलाई फेरि बाल लाग्दैन क्या, गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ होइन, तर गरिदिनु क्या। अनि ऊ चाहिँ होइन, लास्ट यो त यो मान्छे फेरि खतरा हो क्या, होइन? लास्ट डेन्जर मान्छे हो क्या यो। म गएर होइन, म चाहिँ पढेर अहिले चाहिँ यता यो हाम्रो यो पार्क छ नि त यता पनि, अनि यो यस्तो पार्कमा चाहिँ आएर बस्न मन लाग्थ्यो क्या मलाई, किन हो खै यस्तोमा शीतल हावा चल्छ नि त, शीतल हावा चल्छ, अनि यस्तो छहारीमा बस्न चाहिँ एकदमै मजा आउँछ क्या, होइन? अनि त्यस्तो यतिकै बसिरहेको थियौँ। अनि गोपाल चाहिँ मलाई अस्ति उता सेलरी आएछ नि त 10 तारिकको बसेको, अनि मलाई सिक्री बनाएर ल्याइदिएको रहेछ क्या, अनि सिक्री लगाइदिनु लागेको थियो क्या। ल त सेलरी आएर रहेछ नि त उसको, अनि सिक्री बनाइदियो किनिदिएको रहेछ क्या। अनि यो अब सिक्री लगाउनु त होला नि अब।
काममा फोन गर्दैन।
भयो?
फोन गर्दा र गएको।
भयो? अनि यतिको अनि पहेँलो अनि घाममा त झन् राम्रो देखिन्छ होला क्या, अनि टिलिक्क टल्किन्छ होला है। यतिको भयो त अनि गोपेनीको मायाको चिन्ह हो क्या यो। अनि क्या मैले एउटा कुरा के भन्न लाग्यो भने होइन, यसो बस्न मिल्छ क्या यहाँ होइन, यसो बसेर हल्लिने हो क्या। मैले एउटा के कुरा भन्न मन लाग्यो भने हामीले पहिला 4-5 क्लासमा पढ्दाखेरि हामीलाई सरहरूको मोटिभेसन कस्तो हुन्थ्यो भने थाहा छ? बिर्स्यो होला है कतिले, म सम्झाइदिन्छु है अहिले। यस्तो क्या, तिमीहरूको यो उमेर भनेको अहिले काँचो माटो हो, तिमीले अहिले यो काँचो माटोमा अहिले तिमीले जे बनायौ त्यही बन्छ। तिमी गैँडा बनाउने कि बटुका बनाउने कि अनि थाल बनाउने कि के बनाउने होइन, के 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 मटका बनाउने कि के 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 बनाउने भनेर हामीलाई भन्छ नि त। अनि त्यो बन्ने चाहिँ कहिले हो क्या, कहिले पाक्छ त्यो माटो? काँचोको काँचै हुने भयो त हाम्रो माटो त, पाक्दैन हाम्रो माटो यो। कसरी पकाउने हो र काँचो माटो? उमेरले पाक्ने हो कि यो के भन्छ त्यसलाई, जिम्मेवारीले पाक्ने हो, केले पाक्ने हो? त्यो सम्झाइदिनु पऱ्यो मलाई। कोही सरहरूले चाहिँ यस्तो उदाहरण दिएको थियो भने चाहिँ त्यो सरहरूले मलाई मेसेज गरिदिनु होला है, कमेन्ट भन के मेसेज गर्ने, कमेन्ट गरिदिनु होला क्या, कहिले कहिले पाक्छ त यो माटो? कि पकाउनु पर्ने हो र आफूले सिटी सिटी लाउनु पर्छ होला क्या कुकरमा, अनि बल्ल पाक्छ होला क्या, नत्र त पाक्दैन। मलाई त पाक्ला जस्तो त लाग्दैन है। अनि यहाँ चाहिँ यस्तो यस्तो पार्क हुन्छ क्या होइन, पार्कमा यस्तो सबै हरेक लगभग पार्कमा चाहिँ यस्तो बच्चाहरूले खेल्ने पार्क पिङ सिङ हुन्छ क्या। अनि पिङ पनि छ क्या उता पर, म देखाइदिन्छु क्या। अनि यहाँबाट टक्क यसलाई के भन्छ, चिप्लेटी भन्छ क्या र। अनि यहाँ यसमा चिप्लेटी खेल्ने होइन। अनि यहाँ चाहिँ पिङ छ क्या होइन। अनि यसरी टक्क यहाँ बस्ने हो, अनि पिङ खेल्ने हो क्या। मजा मलाई फेरि यस्तो पिङ, हँ? मलाई त फेरि यस्तो पिङमा चाहिँ धेरै मजा लाग्दैन क्या, पेट उर्र बनाउँछ, बमेट आउला जस्तो उर्र गराउँछ क्या, मलाई धेरै मन पर्दैन क्या यस्तो खेल्दा फेरि। किन हो खै। अब जानलाई हामी त अब कता जाने हुन्छ होइन, उता बाहिरतिर जाने भने आज छुट्टी छ नि त काम पनि, अनि त्यो काम छुट्टी भएको थिएन चाहिँ अलिकति सानोतिनो सपिङ गरौँ कि भनेर बाहिरतिर जान लाग्यो होइन। हाम्रो गोपेन चाहिँ यता छ होइन। अनि यो भिडियोलाई पनि यतितिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। टिकटक, युट्युब, फेसबुक कता जताततै गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, के के फलो सलो के के गर्न मन छ सबै गरिदिनु होला होइन। मलाई चाहिँ अहिले टिकटकमा र फेसबुकमा चाहिँ फलोवर्स बढाउने मन छ क्या होइन, हुन्छ नि अब त्यस्तो बनाउनु मन छ। अनि हजुरहरूको मलाई एकदमै अहिले सपोर्टको खाँचो छ होइन। हजुरले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण पूर्ण आशा छ। यति भन्दा बिदा हुन्छ, हस् त, जय नेपाल।